तपाईँ लगाइदिनु न, तपाईँ
ए तपाईँले
अग्रजलाई पनि तपाईँले ताली है।
दामी दामी। ल कपडे बजाऊ।
ल हामी एकदमै खुसी छौँ।
आयो
ल सबैजनाले यसरी अहिले
यो हो नि तरिका।
ल ल ल
यो
यसरी छ, स्वागत छ। हामी राति भए पनि हामीले एउटा हाम्रो लाइन
आउनु त्यता आउनु अगाडि लाइन बसेको छ, लाइन आउँदै गर्नु तपाईँ आउँदै।
अब यता छ नि। ओहो ल मनिषा बहिनी
के छ भने केन्द्र सरकारले पनि केही काम गर्नुपर्छ भन्ने हो क्या। पहिला पनि गर्नु भएन नि त उहाँहरूले, पहिला पनि अब त्यस्तो गर्नुभयो, अब ऋण मात्रै लगाइदियो बेसरी, अब त्यो ऋण पनि मिना गर्नुपर्ने होइन, गर्दैनन्, माथि बसिराख्छन्, अब कहिले कहिले आउँछन्, ट्याटु ट्याटु गरेर गइहाल्छ होइन। यसो कसो छ यसो आएर हेर्नु, कस्तो राम्रो होइन। सँगै पाइप तान्नु जाउँ है भनेको छु खानेपानी मन्त्रीलाई, हुन्छ म यो प्रोजेक्ट लगाएर मात्रै आउँछु, नत्र म आउनु मिल्दैन, पाइप तान्नु चाहिँ बोलाएको छु, आउँछु भन्नु।
अब यसको
यसो कसो छ यसो आएर हेर्नु, कस्तो राम्रो होइन। सँगै पाइप तान्नु जाउँ है भनेको छु खानेपानी मन्त्रीलाई, हुन्छ म यो प्रोजेक्ट लगाएर मात्रै आउँछु, नत्र म आउनु मिल्दैन, पाइप तान्नु चाहिँ बोलाएको छु, आउँछु भन्नु।
अब यसको निष्कर्ष।
है थोत्रो खाले गाग्रीको इम्प्याक्ट खतरा परेको छ मित्रहरू।
गुड गुड
सबैजना ल
ठिक छ, ठिक छ।
ताली ताली ताली। साथीहरूलाई फेरि पनि स्वागत छ समीर तामाङ राष्ट्रिय भ्लग युट्युब च्यानलमा।
लिएर हाल्नु है, नगरेर नजानुहोस् है तपाईँहरू।
र अहिले चाहिँ हामी ठ्याक्कै बेलुकाको 9, 9:30 भइसकेको छ। यसरी सानो भए पनि सहयोग गरौँ, मतलब उहाँलाई सम्मान गरौँ भनेर सबैजनाले हातमा फुल र खदा लिएर चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइ साथीहरू, हामी सबैजना यहाँ तयारी अवस्थामा छौँ। अब नगर प्रमुखज्यूको आगमन हुनै लागेको पनि म सबैहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। हामी करिबन आज 12:30 बजेदेखिको पर्खाइमा छौँ अनि यता हामी बाटो फर्केर हेरिरहेका छौँ कि कतिखेर आउनुहुन्छ होला भन्दै हामी पर्खिरहेको अवस्था हो मित्रहरू। सो हामी अब भने हाम्रो प्रतीक्षाको घडी चाहिँ सकिएको छ र अब हामी चाहिँ सम्मानको लागि चाहिँ यहाँ हामी तयारी भइसकेका छौँ साथीहरू। ल ए ल
6 बजी भन्नुभएको थियो, तपाईँले अलिक ढाँट्नु भयो क्या हामीलाई।
अब 6 बजे त अब हामी त भनेको त 12 बजे नै हो नि, अब के गर्नु, ढिलो भयो यस्तै हो।
तपाईँ जस्तो
ल परे ठिक छ। ल सबैजना साथीहरूले यता यहाँनिर यसरी बस्नुहोस् ल, सबैजनाले यहाँ आउनुहुन्छ अनि न के अरे यो नबढिकन
यताबाट हुन्छ ल, तपाईँ यता आउनु।
ल ल ल सबैजना साथीहरूलाई के ल
स्वागत गर्नका लागि रेडी अवस्थामा छौँ। हाम्रो यहाँ सबैले हातमा फुल बोकिराख्नु भएको छ।
ल सबैजना ल ल हाम्रो लगभग कुरा भइसकेको छ। सबैजना साथीहरूलाई एकदमै एकदमै स्वागत छ गर्न चाहन्छु। हुस्सै लागेको छ, यद्यपि अब पर्खाइमा नि हाम्रो सकिन लागेको छ है साथीहरू। ल शीत पनि परिरहेको रहेछ अहिले है।
हामी यहाँ गरौँ समीर भाइ।
यो बाइक चाहिँ कसको होला? यो हटाइदिनु पर्यो।
यो कसको बाइक हो यो?
यो बाइक कसको होला? ल अब भने हाम्रो मेयर साहबको, ओहो ल त्यहीँ बस्नुहोस् है सबैजना। ल अब भने चाहिँ सबैजना है त्यतिकै बस्नुहोस्, मिडियाकर्मीहरू मात्रै यता। ल है सबैजना एक्साइटेड हाम्रो मेयर साहबको चाहिँ आगमन। ल आहा ल ल मेयर साहब ल अब भने मेयर साहब यता यता ल यहाँ अब यहाँ हाम्रो सानो स्वागत गर्छु भाइ, यहाँबाट यसरी खिच
यताबाट, यहाँ यहाँ यहाँबाट यताबाट यता यहाँ
हुन्छ जताबाट
लु न, यताबाट यहाँ छ, उहाँ रेडी छ यता।
हातमा फोन आयो।
उता सरी है, सरी, उता जानुहोस् उता। ए पर्खिनुहोस्, यहाँबाट यहाँबाट यहाँबाट।
लु लु भइहाल्छ। एहे लु तपाईँ लगाइदिनु न, तपाईँ पनि
ए तपाईँले पनि बिर्सिरहेको।
हाम्रो
ल एकदम खतरा भएको छ।
ल सबैले ताली है।
Welcome भयो होइन त?
दामी दामी। ल कपडे बजाऊ।
ल हामी एकदमै खुसी छौँ।
मुना पनि आयो।
आयो
ल सबैजनाले यसरी अहिले
यो नि तरी खै यो हामी तपाईँको
ल ल ल
यो तपाईँको
आधा रात भयो क्या त, आधा रात भयो नि होइन? आधा रात
यसरी छ, स्वागत छ।
छैन, हामी रात
हामी राति भए पनि हामीले एउटा हाम्रो लाइन
होइन, तपाईँ यता बस्नु, यता बस्नु।
आउनु चाहिँ त्यतै आउनु छ, अगाडि बढ्नु, अगाडि बढ्नु,
अब यता
होइन छ अझै
लाइन बसेको छ लाइनमा
छ नि।
साथीहरू छ।
आउँदै गर्नु तपाईँ आउँदै।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ओहो ल मनिषा बहिनी
मनिषा पनि आएछ।
है थोत्रो खाली गाग्रीको इम्प्याक्ट खतरा परेको छ मित्रहरू
गुड गुड गुड।
ताली पनि ताली अलिक
लगायो है, लगायो, ठिक छ है, ठिक छ।
सबैजना। ल
ठिक छ, ठिक छ।
ताली ताली ताली।
राम्रो छ सबै।
ल धराने जनतालाई सबैलाई बधाई छ।
के अरे यस्तो छ, यस्तो छ। ए ल ल, हस् हस्, धन्यवाद धन्यवाद छ। यस्तो छ, अब यो तपाईँहरूलाई धन्यवाद छ। यो के अरे रात भयो, रातको झन्डै बज्यो। आज त यहाँ पनि अलिकति उ थियो कि क्या हो, दिनमा त राम्रै थियो नि होइन, खुल्ला थियो।
दिउँसोभरि खुल्ला थियो नि आज त यता त।
त्यही त यो विराटनगरको उसले गर्दा त्यस्तो छ। रमाइलो भयो जे होस्, हाम्रो के अरे यात्रा मेरो राम्रो थियो। तपाईँहरूको यो स्वागत पनि राम्रो छ। राम्रै राम्रो छ, राम्रै राम्रो छ।
पानी आउने भयो त मेयर साहब।
पानी त हामीले हाल्छौँ, पानी त हामीले हाल्छौँ नि, पानी त हामीले हाल्छौँ, तर उनीहरूलाई पनि काम गर न भन्नु खोजेको हो।
पानी त हामीले हालिन्छ नि अब।
काम नगरी बसिराख्नुहुन्छ कि, अनि अब त्यो र अब आश्वासन चाहिँ दिइरहेको छौँ के अरे, तर त्यही हो, अब अलिकति उहाँहरूको सोच विचार अलिक क्लियर नभएर पार्टीको सोच विचारले हेर्दाखेरि देश बन्दैन। सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ त्यस्तो छ। अब साझा हेर्नुपर्छ कि, साझा भ्यू पोइन्टबाट हेर्नुपर्छ। उहाँहरू चाहिँ अब मेरो पार्टी, तेरो पार्टी, यस्तो पार्टी, उस्तो पार्टी भन्नुहुन्छ। अनि त्यो राजनीतिक जुन एउटा कुसंस्कार, कुसंस्कृति र कुविचार र कुव्यवहार छ, त्यहीबाट चाहिँ हामी मुक्त हुनुपर्छ। हामी त्यो जुन छ नि भत्काउँछौँ भत्काउँछौँ, त्यो चिज चाहिँ यो पार्टी पार्टी भन्ने कुरा चाहिँ हामी भत्काउँछौँ नै होइन। लोकतन्त्र, मान्छे, नेपाली जनता, विकास, सेवा भन्ने चाहिँ हाम्रो प्रायोरिटीमा पर्छ। अब सुशासन भन्ने कुराहरू चाहिँ प्रायोरिटीमा पर्छ।
त्यसो प्रधानमन्त्रीलाई भेट गर्नु भएन छ, आफै भ्याउँदिनँ पनि भन्नुभयो जस्तो बुझिन्छ।
उहाँ खै उहाँ रिसाउनु भयो होला भन्ने लाग्यो मलाई चाहिँ।
जस्तो आज समय दिएर भेट्दाखेरि हुँदैन थियो मेयर साहब।
क्षणभरमै। होइन, यस्तो छ, त्यो भेटेर नभेटेर पनि केही छैन, म्यासेज उहाँले पाइहाल्नुभयो होइन। यस्तो छ भन्ने उहाँलाई थाहा भइगयो, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो भेट्ने नभेट्ने भन्ने ठुलो कुरो होइन।
रित्तो गाग्रीमा म्यासेज सघाउनु भनेपछि रित्तो गाग्रीले म्यासेज दियो।
म्यासेज त अब गइगयो नि, म्यासेज त गइगयो, म्यासेज त गइ नै हाल्छ। अब राम्रो छ, र हाम्रो थोत्रे गाग्री आन्दोलन अब सुरु भयो। जबसम्म यो प्रोजेक्टहरू ठेक्काहरू लागेर काम सुरु हुँदैन तबसम्म रहिरहन्छ। र यहाँ आउँदा पनि सङ्घीय मन्त्री, सङ्घीय सांसदहरूलाई हामी थोत्रे गाग्रीले नै स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो अब सुरु भयो।
जस्तो प्रधानमन्त्री कार्यालयमा 2 घन्टा जति बस्नुभएको थियो।
होइन, त्यहाँ त्यो 40 मिनट जति बस्यो होला, 40-45 मिनट जति बैठक थियो भन्यो। अनि बैठक थिएपछि फेरि निस्केर हिँडिहाले।
अब यो कोसीको पानी आउँछ त मेयर साहब, के छ?
आइहाल्छ, किन आउँदैन, आउँछ, किन आउँदैन र, हामी जसरी पनि ल्याउँछौँ।
जस्तो घरिघरि भन्नुहुन्छ, घरिघरि तपाईँ आफै पनि भन्नुहुन्छ, जस्तो कोसीको पानी म आफ्नै पाराले ल्याउँछु पनि भन्नुहुन्छ, त्यसमा के छ ल्याउनु?
हजुर, ल्याउन सकिन्छ, केही छैन, ल्याउन सकिन्छ, हामी जसरी पनि ल्याउन सकिन्छ। पानीको त्यस्तो दुःखै छैन, पानी त म जसरी पनि पाउँछु होइन, म भइन्जेलसम्म। तर म के अरे मेरो कार्यकाल पछाडि अब जसलाई 50 वर्ष 30 वर्ष पछाडि धरानमा के होला भन्ने कुरा अहिले नै गरिराख्नु पाए राम्रो हुन्छ कि। दूरदर्शी हुनु पऱ्यो नि त हामी त, होइन। आज चाहिँ मैले भात खाएँ, सकिगयो, अब रमाइलो भयो भनेर भएन। भोलि मैले के खान्छु, पर्सि के खान्छु, होइन, मेरो सन्तानलाई म के खुवाउँछु भन्ने किसिमले चाहिँ नि एउटा साधारण मान्छेले हेरिरहेको हुन्छ नि, त्यस्तै किसिमले चाहिँ नि एउटा असल नेता र दूरदर्शी नेताले चाहिँ धेरै पछिसम्मको हेर्नुपर्छ क्या। आज हाम्रो चाहिँ नि बाटाघाटा साँगुरा छन्, अब त्यो भानुचोकको त्यस्तो गति छ, त्यो पहिला हेरेको भए कस्तो राम्रो हुन्थ्यो होइन। अब अहिले हेरौँ त 1 फिट यसो बढाउँ घर भत्काइहाल्नुपर्छ है, त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि अदूरदर्शिताको कारणले गर्दाखेरि अब धरानमा धेरै गल्तीहरू विगतमा भए, त्यस्ता गल्तीहरू नहुन् भन्ने हो मेरो चाहिँ।
जस्तो धरानमै पनि राजनीति उहाँले प्रोपागान्डा गर्नुभयो, अलिक फन्डा किसिमको काम गर्नुभयो, समन्वय भएन भन्ने किसिमले काम गर्नु, त्यो एउटा सामाजिक सञ्जालमा आइरहेको छ।
उहाँहरूले त त्यस्तै, उहाँहरूलाई त त्यस्तै लाग्छ नि, उहाँहरूलाई त त्यस्तै लाग्छ त होइन। उहाँहरूलाई त के थोक चाहिँ के अरे प्रोपोगान्डा लागेन त, सबै थोक त प्रोपोगान्डा लाग्यो नि होइन, सबै थोक प्रोपोगान्डा लाग्छ उहाँहरूलाई। उहाँहरूको जीवन आफैमा प्रोपोगान्डा हो होइन। प्रोपोगान्डा भनेको उहाँहरूलाई थाहा पनि छैन फेरि होइन। प्रोपोगान्डा भनेको के हो भनेर एकचोटि सोध्नु न, त्यो त इङ्ग्लिस वर्ड हो होइन, त्यसको स्पेलिङ पनि सोध्नु र त्यसको मिनिङ के हो भनेर सोध्नु न एकचोटि है। धराने जनताको मागलाई लिएर धरानको प्रमुख होइन बार बार गएको छ, मन्त्रीलाई भेटेको छ, मन्त्रीबाट आश्वासन लिएको छ, आश्वासनलाई रेकर्ड गरेको छ है, सामाजिक सञ्जाल पुरैभरि तपाईँको चाहिँ नि छ। अनि फेरि त्यही तपाईँको संस्थाले फेरि ढाँटिराखेको छ। यसपालि पनि खानेपानी मन्त्रीले गरिदिन्छु भन्यो नि होइन, रेकर्ड छ नि हाम्रो। अब फेरि अर्को मन्त्री आउला होइन, केपी ओलीको सरकार ढल्यो भने फेरि अर्को खानेपानी मन्त्री आउला, फेरि नै म जानुपर्ने होला होइन, मै त जानुपर्ने होला नि है। त्यो हो। अब यी कुराहरू ह्यान्डल गर्नका लागि चाहिँ हामीले अशोक कुमार राईलाई पठाएको हो क्या खासमा चाहिँ। हाम्रो प्रतिनिधि चाहिँ उहाँ हो त्यहाँको, तर उहाँले गर्नुभयो त खोइ कुराहरू गर्नुभएको छैन। अनि फेरि जानुपर्ने, कति जाने है, यो चिज छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसपालि चाहिँ अलिकति राम्रो याद हुने खालको एउटा कार्यक्रम गऱ्यौँ। त्यो घटना एउटा इतिहासको पानामा सधैँभरि चिर चाहिँ नि तपाईँको कालसम्म रहिरहन्छ। र त्यो गाग्री देख्ने बित्तिकै, घैला गाग्री, थोत्रे गाग्री, सिलाबरको गाग्री देख्ने बित्तिकै चाहिँ उहाँहरूलाई याद आउँछ। खानेपानीको समस्या नेपालभरिकै समस्या हो है फेरि यो त्यो पनि चिज हो, त्यो पनि चिज हो।
अनि मेयर साहब,
मैले चाहिँ यो धरानकै मात्रै कुरा हो भन्ने कुरालाई चाहिँ मैले अब एउटा विषयगत हिसाबले लगिरहेको छु, तर त्यो याद चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ नि जीवनभर आउँछ।
अनि खानेपानी मन्त्रीले त अनि धरानको खानेपानी संस्थालाई बोर्डमा गाभे, उहिले त दलको नेतृत्व तहहरूले भनेर भन्दै त्यस्तो गुनासो पनि गर्दै हुनुहुन्थ्यो।
हो त, गाभ्नु भयो त।
अनि उहाँहरू चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिनु खोज्नु भएको पो हो कि धरानी जनताको लागि?
त्यस्तो भन्दा पनि उहाँहरूले अब सहयोग गर्नुपर्छ। अब नगर्नुपर्ने काम अब पहिला पूर्व उहरूले गर्नुभयो होइन, तिलक राई, मन्जु भण्डारी लगायतका तपाईँको चाहिँ मानिसहरू थुप्रै लाग्नुभयो। त्यो नगरौँ भनेर मैले के अरे विरोध पनि गरेँ, थुप्रै गरेँ होइन, अनेक परेको पनि भयो। त्यो चाहिँ पहिला अब पूर्ववर्ती निर्णय त्यस्तो गरे।
गरिसकेपछि अब त्यो एकचोटि गरिसकेको निर्णयलाई फेरि सुल्टाउन उल्टाउन यो त्यो गरिरहन धेरै गाह्रो पनि हुन्छ कि हामीलाई, त्यो पनि चिज छ। तर त्यो अब समय आयो, त्यो खालको भयो भने अब केही अब त्यसमा बिच बाटोबाट जानुपर्छ। केन्द्र सरकार र धरान उपमहानगरपालिका बिच बाटोबाट जानुपर्छ एक खालको सहमति गरेर, त्यो चिज हो।
जस्तो मन्त्रीले नै भन्नुभएको छ,
अनि पहिला चुनावी ताकामा होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीज्यू आउनु भएको थियो, गीता मन्दिरमै भाषण गर्नुभएको थियो नि त उहाँले। अनि हजुरले चाहिँ होइन जनताको, धरान जनताको लागि पानी गाग्रीमा उचालेर मात्रै पुग्दैन, हामी नेतृत्व तहमा पुग्यौँ भनेदेखि हामी गर्छौँ भन्नुभएको थियो। तर हजुरले जनताको होइन आवाज बुलन्द गर्दै उहाँ पुग्नु भएको थियो होइन गाग्री लिएर।
हो।
तर उहाँ प्रधानमन्त्रीज्यू नै त्यो जिम्मेवारीबाट पन्चिनु भयो होइन, हजुरलाई प्रधानमन्त्री भेट्नै दिनु भएन।
उहाँ के अरे जिम्मेवारीबाट भाग्नुहुन्न, म चाहिँ त्यही भन्छु होइन। 4-5 अर्बको टावर दमकमा बनाउने मान्छेले धरान जस्तो तपाईँको 124 वर्ष पुरानो सहरलाई पानी जस्तो अति आवश्यक आधारभूत तपाईँको तत्त्व, जीवनको तत्त्व म्यानेज गर्नका लागि उहाँले प्रोजेक्ट स्वीकृत गर्नै पर्छ। मैले भन्दै आइराखेको कुरा छ। नत्र के अरे 124 वर्षसम्म धराने जनताले तिरेको कर सिंहदरबारले फिर्ता गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ त्यसरी रहन्छ।
जस्तो मन्त्रीले नै भन्नुभएको छ यो कोसीको पानी ल्याउँदाखेरि जग्गा विवाद छ, त्यो चाहिँ मिलाउनु पर्छ उहाँले भन्नुभएको छ, त्यसमा के छ मेयर साहब?
त्यो किसिमले
यो जग्गा विवाद हो?
जग्गा विवाद छैन, उहाँहरूको त्यो भनाइ मात्रै हो। के को जग्गा विवाद छ? केन्द्र सरकारले गर्ने निर्णय, केन्द्र सरकारले गर्ने योजना उनीहरूले गर्नुपर्छ क्या, त्यो चाहिँ हामीले गर्ने होइन। हामीले गर्ने भए त भइहाल्थ्यो नि, म गरिहाल्थेँ नि, किन के अरे उहाँहरूलाई भन्नु। केन्द्रले गर्नुपर्छ, खानेपानी मन्त्रालयले गर्नुपर्छ क्या यो योजना चाहिँ। उहाँहरूले गरिसकेपछि चाहिँ हो यस्ता हर्डल्सहरूलाई समाधान गर्नका लागि पनि केन्द्रले गर्दा सजिलो हुन्छ क्या। जग्गा विवाद केही पनि छैन,
मन्त्रीले त
गुठीको जग्गा हो होइन, त्यो गुठीको जग्गामा चाहिँ नि हामीले गर्ने हो, हामीले देखाएको थियो।
राम्रै एउटा आशा भरोसा पनि दिनुभएको छ।
राम्रै बोल्नुभयो, राम्रै बोल्नुभयो, राम्रै। अब नराम्रो बोल्ने कुरो पनि त भएन क्या। कुरा बोली त केही पनि होइन नि, व्यवहार पो ठुलो कुरो हो त। बोली चाहिँ राम्रो अनि व्यवहार चाहिँ भरे छैन भने त राम्रो भएन होइन। त्यसपछि
मन्त्रीहरूले चाहिँ सर आश्वासन देखाइराख्ने नै भयो, 2.5 वर्ष जति भइसक्यो खानेपानीकै विषयलाई।
त्यही भएर त गाग्री लगेर गएको त, नत्र त पत्रै लगेर जान्थेँ नि म। अब यसपालि चाहिँ उहाँहरूलाई अलिकति लाज पनि लागेको छ होइन, यो घटनाले सरकार आलोचित पनि भएको छ, उहाँहरूलाई यसले नराम्रोसँग धक्का पनि दिएको छ, झकझकाएको पनि छ होइन, व्यङ्ग्य पनि हानेको छ। र यो घटना चाहिँ ऐतिहासिक घटना हो क्या होइन,
तर मेयर साहब, थोत्रे गाग्री सिंहदरबारमा छिराउँदै गर्दाखेरि कतिपय मान्छेले चाहिँ के पनि भन्यो भने यो चाहिँ मिडिया ट्रायल हो, उहाँले धराने जनताको आवश्यकता भन्दा पनि मिडिया ट्रायल हो भन्ने खालको कुरा, आफू चर्चामा आउनको लागि गरिएको हो भन्ने खालको कुरा पनि छ।
त्यस्तो चिज हो। मिडिया ट्रायल हो। म किन चर्चामा आइराख्नु? हर्क साम्पाङलाई कसैले चिन्दैन र? हर्क साम्पाङलाई नाम चाहिएको हो र अब है?
काम गरेर
नेपालमा सबैभन्दा धेरै फोटो खिचाउने मान्छे हो म, जहीँ जान्छु भन्नुको मतलब चिनेरै होला नि त होइन। अब मलाई नाम चाहिएन क्या, चाहिएन मलाई नाम, पुग्यो, धेरै पहिल्यै पुगिसकेको नाम। अब मलाई त काम चाहियो नि त, रिजल्ट चाहियो होइन, रिजल्ट चाहियो। त्यो चाहिँ चिज हो। त्यो रिजल्ट चाहिँ ल्याउनका लागि मैले जे पनि गर्छु होइन। कहिले गाग्री बोकेर जान्छु, भोलि कर फिर्ता माग्नुपर्छ भन्ने आन्दोलन पनि चलाउन सकिन्छ होइन। 124 वर्षसम्म धराने जनताले तिरेको कर राज्यले फिर्ता गर्नुपर्छ भन्ने आन्दोलन पनि हुनसक्छ। म त रचनात्मक काम मान्छे हो नि त, रचनात्मक मेरो चाहिँ नि शैली हुन्छ। म त्यो तपाईँको अरू जस्तो मान्छे होइन।
भनेपछि कागजको खोस्टा उहाँले नबुझेकै कारणले गर्दा चिठीको रूपमा चाहिँ गाग्री लिएर जानुभयो।
हो, गाग्री गयो, गाग्री भनेको एउटा भूत हो। त्यो भूतले सिंहदरबारलाई जहिल्यै पनि तर्साइरहन्छ होइन। त्यो भूत त्यहाँभित्र छिरेको छ, त्यो चिज हो खासमा।
अझै पूर्ण रूपमा त त्यसलाई छिर्नु लगाएन नि त फेरि त्यहाँ प्रशासन।
होइन, त्यो तपाईँहरूले बुझ्नु, अब मान्छेले अर्कै तरिकाले बुझ्यो, तर त्यसको अर्थ, यसको अर्थ त ठुलो छ क्या है।
भोलि किसान हलो लगेर गोरु लगेर गयो भने के भन्ने, होइन? सिंहदरबार गाग्री गाग्री वरिपरि गाग्रीले घेरियो भने के भन्ने? यो त समस्या धेरै छ नि त, होइन? अनि नबोल्ने एकदम आउट अफ रिच भएको सिंहदरबारलाई चाहिँ नि जनताको सेवा सुविधा र हक अधिकारप्रति जवाफदेही बनाउने एउटा भूकम्प हो क्या त्यो चिज। त्यो चिज त्यस्तो हो।
जस्तो आज एउटा घटना के भयो भनेदेखि विराटनगरमा ल्यान्ड हुनुपर्ने हजुर होइन, झापाको भद्रपुरमा ल्यान्ड हुनुपर्ने स्थिति आयो होइन।
हो हो
हजुरले धरानमा एयरपोर्ट चाहिन्छ भनेर हजुरले मागिराख्नु भएको थियो, साबित गर्यो नि होइन र?
हो, गर्यो त, साबित गर्यो, होइन?
आवश्यकता त रहेछ भन्ने कुरा
आवश्यकता त छ, आवश्यकता त छ, तर खोइ त नि हामीले गऱ्यौँ त पुरा, किन गरेनौँ त पुरा भन्दा पार्टी मिलेन होला, होइन? पार्टी मिलेन होला। अनि पार्टी मिलेन, पार्टी मिलेन भन्दै नै पार्टी त कहिले पनि मिल्दैन हेर्नुहोस्, होइन? किनभने एउटै मात्रै पार्टी हुँदैन त्यहाँ, कहिले पनि मिल्दैन नि पार्टी त मिल्छ र, कोही न कोही त विपक्षी भइ नै रहन्छ। केपी ओलीजीले हिजो हाम्रो सरकार आयो भने हामी राष्ट्रिय गौरवको योजना धरानलाई खानेपानीको पारिदिन्छु भन्नुभयो भनेर अहिले भर्खर आयो होइन प्रश्न तपाईँबाट, त्यो कुरा उठान गर्नुभयो नि। अब अहिले प्रधानमन्त्री हुनुभयो त उहाँ, होइन? अब उहाँले पानी ल्याइदिँदा हुँदैन त, होइन र?
उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
हुनुहुन्छ त। किन केले चाहिँ रोक्यो त अब भन्दाखेरि यिनीहरू सबै बहानाबाजी मात्रै हो क्या। पानीको बारे, पानीको लागि पनि दलाली गरेर कमिसन खाएर ठेकापट्टा ठेकदारसँग मिलेर पैसै कमाइराखेको हुन्छ। स्वास्थ्यको लागि पनि त्यही गरिरहेको हुन्छ, होइन? यो बीपी अस्पताल पनि बिजोग तरिकाले राखेको छ नि, होइन? त्यो छ। प्राइभेटमा गरेर यसो चाहिँ उ गर्न पाए हुन्थ्यो। यो सबै कुरा षड्यन्त्र हो क्या, देशलाई गरिब बनाउने, सेवा सुविधाबाट विमुख बनाउने, जनतालाई सेवा सुविधा नदिने, होइन? हामी जति गरिब भयौँ उनीहरूलाई उति खुसी हुन्छ क्या। खोइ त रोजगारीको कार्यक्रम ल्यायो नेपाली सरकारले, कहिले ल्यायो? छैन, होइन? विदेशी ऋण लिएर चाहिँ नि बाटो मात्रै बनाएर हुन्छ त? त्यो बाटोमा हिँड्नका लागि स्कुटर किन्ने पैसा हुनु पऱ्यो होला नि त जनतासँग, होइन? हो, त्यो स्कुटर किनिसकेपछि, मोटरसाइकल अथवा गाडी किनिसकेपछि त्यसमा लगाउने तेल किन्ने पैसा हुनु पऱ्यो होला नि त उसँग, होइन? त्यो चाहिँ केही पनि छैन, होइन? यो कुराहरू सबै के छ भन्दाखेरि त्यो सबै एक खालको उयो हो कि धेरै लामो कहानी छ।
जस्तो योचोटि जाँदाखेरि मेयर साहबले पत्र चाहिँ लानु भएको थियो कि थिएन भन्ने धेरैले त्यो पनि
पत्र त लगाएको थिएँ, पत्र नाथे के त्यो पत्र, पत्रै पत्र, पत्र पत्रै पत्र, दिएँ यसो चाहिँ ल है भनेर हेर्दै हुनुहुन्थ्यो, हाँस्दै।
गाग्री नै
प्रधानमन्त्रीज्यूलाई पत्र लानु भएको थिएन, त्यहाँनिर कोहीले फोन फान अथवा त्यो जानकारी थिएन भन्ने कुरो नि आयो।
ए जानकारी पनि नदिई गएको त्यतिकै के दिइ पनि राख्नु त। उसको सचिव छ एउटा आँडे न आँडे राजेश भन्ने, होइन? त्यसले फोन उठाउँदैन कहिले, होइन? एमालेकै मात्रै उठाउँछ होला, होइन? कङ्ग्रेसकोले फोन गर्दा पनि उठाउँदैन, ए कङ्ग्रेसकोले गर्दा चाहिँ गर्छ होला, गठबन्धन छ। माओवादीकोले फोन गर्दा पनि उठाए पो उसले, आँडे साथीले। कस्तो छ को नि अनुहार पो हेर्नु पाए हुन्थ्यो, आँडे साथी त्यस्तो छ।
अब के होला मेयर साहब, अब पानी आउँछ धरानमा भनेर धराने जनता त आशावादी नै छन्।
पानी त हामी ल्याइहाल्छौँ नि, पानी त म खुवाइहाल्छु, पानी त म खुवाइहाल्छु, पानी त म खुवाइहाल्छु।
तपाईँले गाग्रो ठटाएपछि त झन्डै अझै आशावादी थिए जनताहरू।
केन्द्र सरकारलाई म हायल कायल बनाउँछु, हामी बनाउँछौँ, हायल कायल बनाउँछौँ।
तपाईँको कार्यक्रममा त पानी खुवाउनु नै हुन्छ, तर तपाईँको कार्यक्रम पछाडि फेरि के होला भन्ने पनि
त्यही भनेको त 50 वर्ष पछाडि धरानमा खानेपानीको समस्या 50 वर्षसम्मको लागि मैले जो गर्ने कोसिस गरेको हो क्या। त्यो चिज त्यसो हो, त्यो चिज चाहिँ त्यस्तो हो। 50 वर्ष, 60 वर्ष, 100 वर्षको लागि योजना बनाउनुपर्छ त। योजना भने त्यस्तो बनाउनुपर्छ क्या। यो एकछिनको लागि, एक वर्ष 6 महिनाको लागि नाथे त त्यो त, तर त्यो पनि गर्न सक्दैन नि कतिले त, हामीले त गरिरहेछौँ, होइन? सामान्य कुराहरू भयो त्यो चाहिँ।
कोशीबाट तम्बरबाट जताबाट भए पनि धरानवासीले पानी खानुपर्छ भन्ने त छ नि त सर।
कोशीबाट ल्याउनुपर्छ, तम्मरबाट चाहिँ अब कसरी ल्याउने होला र, होइन? कि त्यो पनि लिफ्ट गर्दै गर्दै माथि डाँडाबाट भतत खनाइ झार्दा त राम्रै पनि हुन्छ, होइन? जतैबाट भए पनि आओस् न भन्ने हो।
धरानवासीले पानी खानु पर्यो।
हो, के छ भने केन्द्र सरकारले पनि केही काम गर्नुपर्छ भन्ने हो क्या। पहिला पनि गर्नु भएन नि त उहाँहरूले, पहिला पनि अब त्यस्तो गर्नुभयो, अब ऋण मात्रै लगाइदियो बेसरी, अब त्यो ऋण पनि मिना गर्नुपर्ने होइन, गर्दैनन्, माथि बसिराख्छन्, अब कहिले कहिले आउँछन्, ट्याटु ट्याटु गरेर गइहाल्छ होइन। के छ कसो छ यसो आएर हेर्नु कस्तो राम्रो हुन्छ हेर्दा होइन र। सँगै पाइप तान्नु जाउँ है भनेको छु खानेपानी मन्त्रीलाई, हुन्छ म यो प्रोजेक्ट लगाएर मात्रै आउँछु, नत्र म आउनु मिल्दैन, पाइप तान्नु चाहिँ बोलाएको छु मैले, आउँछु भन्नुभएको छ।
अब यसको निष्कर्ष अहिले
निष्कर्ष त्यही हो, उहाँहरूलाई दह्रो तरिकाले चाहिँ नि होइन याद भयो, अब बिर्सिनुहुन्न। धरानको खानेपानीको समस्यालाई उहाँले प्राथमिकीकरणमा राख्नुहुन्छ, प्राथमिकतामा राख्नु भएको पनि छ रहेछ, लिस्टमा पनि छ होइन, लिस्टमा पनि छ। अब त्यो अनुसार उहाँहरूले अगाडि बढाउनुहुन्छ र प्रोजेक्ट ठेक्का लाग्नुपर्छ र यसले चाहिँ फेरि उहाँहरूको राजनीति पनि निर्धारण गर्छ क्या। धरानलाई खानेपानीको ठेक्का यो लगाइदिएन भने त फेरि 84मा त हामी त खतरा भाषण गर्छौँ, सबै भाषण सुन्नु भएकै छ होइन। माइक पाएपछि अलिअलि नबोल्ने नै हो हामी, चिज हो। त्यसले गर्दाखेरि
अहिलेसम्म पानी धरानमा पानीको लागि चाहिँ बजेट नपठाइदिनुको कारण चाहिँ के बुझ्नुभयो मेयर साहब हजुरले उहाँ गएर?
व्यापार हो, उहाँहरूको व्यापार हो। अर्को कुरा धरानलाई पहिल्यैदेखि हेला गरेर राखेको सहर हो। धरानको पहिलाको नेताहरू पनि त्यस्तो थिएन क्या, अलिकति मुखर र प्रखर नेताहरू थिएनन् होइन। अब केन्द्रलाई धक्का दिने मान्छे थियो त कोही थियो?
कोही
थिएन। ज्यू हजुर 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 गर्ने अनि यसो गर्ने मात्रै थिए। अब केन्द्रलाई त त्यसै त्यही भएर त धरान त्यस्तो बिजोग भयो त। अब एयरपोर्ट बनाउँछु भनेर यतिलाई के अरे दिपठाएको कागज के छ तेरो भनेर चाहिँ अहिले खोजेर ठुलो कुरा गर्नेहरू त छ होइन, त्यस्तो त छ।
तपाईँको भनाइ चाहिँ यो
इमान्दार यस्तो छ धरानमा चाहिँ तपाईँको के हो भन्दाखेरि राजनीति गर्ने मान्छेहरूले नै कस्तो भने जनताको विकास र सेवा सुविधालाई केन्द्रबिन्दुमा राख्नु भएन क्या है, त्यो राख्नै भएन उहाँहरूले, अरू अरू कुराहरूलाई राख्नुभयो, अनि त्यो चिज भयो।
बाहिर बाहिर हिँड्नुभयो, यो सांसदसम्मलाई नि यहाँबाट जितेका सांसदलाई पनि भेट्नु भएन भन्ने कुराहरू पनि बजारमा आइरहेको छ।
किन भेट्छु त म? उहाँलाई भेट्नु गएको हो र? उहाँको त आफ्नो काम आफै गर्नु। म त खानेपानी मन्त्रीलाई भेटेँ होइन, अर्थमन्त्रीलाई भेटेँ, उहाँहरूलाई भेट्ने होला नि त होइन। उहाँले आफैले भेट्नुपर्छ क्या त्यस्तो कुरा त, आफ्नो काम त आफै गर्ने हो नि। म त खरो के अरे चिप्लो चाप्लो मान्छे होइन त, तपाईँलाई थाहा छँदैछ नि, किन भेट्नु त उसलाई चाहिँ?
मेयर साहब, तपाईँको त्यो थोत्रे गाग्रीबाट दुई तिहाईको सरकार डराएको हो? पुलिस प्रशासनको तामझाम त मन्त्रालय बाहिर वरिपरि घेराबन्दी थियो त।
सबै डराए, डराएको त्यसै भन्छ। अब त्यो चाहिँ म चाहिँ बोल्दिनँ, अरूले बोलोस्, त्यो चाहिँ अरूले बोलोस् त्यो विषय चाहिँ होइन, त्यस्तो छ।
त्यो भूत देखेर डराएको होला।
त्यो थोत्रे गाग्री भनेको भूत हो, उहाँहरूलाई जीवनभर तर्साउँछ,
सुरक्षा थ्रेट भनेर लाग्यो नि।
त्यो चिज हो।
खानेपानी मन्त्री नै यहाँकै सांसदको पार्टीको पर्नु भएको रहेछ, यसो रिसर्च गर्दाखेरि हो।
पर्नु भएको हो, उहाँले पनि चाहनुभयो भने भइहाल्छ क्या त्यो नाथे। लाइन मिनिस्ट्रीले होइन 5 करोड 5 अर्ब 4 अर्ब यस्तो हो भनेर भन्यो भने त्यो त एकै सालमा हुने होइन नि त, बहुवर्षीय ठेक्का लाग्छ होइन। यो साल 1 अर्बको होला अथवा चाहिँ 50 करोडको होला अथवा 10 करोडको होला, अर्को साल यसरी पो जान्छ त होइन।
थोरै पैसा त छुट्याइदिनु भएको रहेछ नि त, 20 लाख भन्ने कुरा आयो, खासमा के हो?
त्यति भन्ने चाहिँ रेड बुकमा रहेछ। अब त्यतिले के गर्नुहुन्छ होला त्यो चिज हो। म अरू अरू जो गर्छु भन्नुभएको छ, अब त्यो त्यही हो। अब गर्छु भन्नेलाई फेरि गर्दैनस् होला पनि भन्नु मिलेन होइन, गर्दैनस् होला ओ मैले देखिनँ यसो खुट्टी हेर्दै चाल पाइयो भन्नु त मिलेन होइन। अब गर्छु भनेपछि त हुन्छ नि त, ल त भन्नु त पऱ्यो फेरि, तर दबाब चाहिँ हामी दिइरहन्छौँ।
मौका चाहिँ दिनै पर्यो।
अर्थमन्त्रीले त बजेट छैन भनेर निस्केको पनि हेरियो।
उहाँ असफल त्यसो भन्नु भने उहाँ चाहिँ असफल हो, असफल मान्छेले त्यो त्यसो भन्छ क्या। देशकै अर्थमन्त्रीले जो गर्नु पऱ्यो नि होइन र, दमकको टावर 5 अर्बमा बनाउनेले होइन र धरानको नि खानेपानी दिनको लागि त्यसो भन्नु पाउँछ त? भाग्न पाइन्छ त्यसरी? खानेपानी महत्त्वपूर्ण हुन्छ कि टावर?
अनि त्यति पनि थाहा छैन सर उहाँहरूलाई, मैले खालि बुझाइदिनु पर्ने टाइम टु टाइम गएर के गर्नु होइन, त्यस्तो छ। अनि के भन्नु ल।
ल।
Thank you so much साथीहरू, कस्तो लाग्यो त आजको तपाईँ पुरा भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकलाई सब्सक्राइब गर्न नभुल्नु होला, यस्तै यस्तै भिडियोको लागि भन्न चाहन्छु। अब भने लाग्यो सबै।